त आफ्नो बच्चालाई बालभिटा खुवाउन स्टार्ट गरिसके। यदि तपाईँ पनि खुवाउने सोच्दै हुनुहुन्छ अरू खुवाउँदै हुनुहुन्छ भने तपाईँले थाहा पाउनै पर्ने कुरा आज म भन्न जाँदैछु है त। सो यो चाहिँ 1 ग्रामको बालभिटा स्याचेट हो, जुन चाहिँ दिनको एक पटक मात्र खुवाउनु पर्छ है। आफ्नो बच्चाको लागि पोसिलो हुन्छ, बच्चाको वृद्धि विकासमा सहयोग पुर्याउँछ भनेर कति आमाहरूले चाहिँ बच्चालाई 2-3 पटक नै खुवाउने गर्नु पनि हुँदो रहेछ है। त्यस्तो चाहिँ नगर्नु होला। बच्चाले खाने लिटो, जाउला, प्युरीहरूमा हजुरले मिसाएर खुवाउन सक्नुहुन्छ, जुन चाहिँ धेरै तातो हुनु हुँदैन है। धेरै तातो खानेकुरामा चाहिँ यसको पौष्टिक तत्त्व चाहिँ नष्ट हुन सक्छ, त्यसैले मनतातो खानेकुरामा मात्र मिसाएर खुवाउनु होला। सकेसम्म दुधमा र पानीमा चाहिँ बालभिटा मिसाएर नखुवाउनु होला। एकचोटि बालभिटा मिसाएको खानेकुरा चाहिँ एकैचोटिमा सकाउनु होला है। त्यो बाँकी रह्यो भने चाहिँ फेरि बेलुका तताएर चाहिँ नखुवाउनु होला। र अर्को थाहा पाउनु पर्ने कुरा भनेको एकचोटि बालभिटा मिसाएको खानेकुरा सकेसम्म 30 मिनटभित्र नै सकाउनु पर्ने हुन्छ। बालभिटामा चाहिँ मिनरल्सहरू, आइरनहरू हुन्छ होइन, जसको कारणले गर्दा चाहिँ बच्चालाई कन्स्टिपेसन हुने, कहिलेकाहीँ भमिट हुने र बच्चाको दिशा कालो आउने हुन्छ होइन, जुन चाहिँ कम्प्लिटली नर्मल हो। आमाहरू प्रायः आत्तिराख्नु भएको हुन्छ है, सो नआत्तिनु होला भनेर भन्न चाहन्छु। कोही कोही आमाहरूले के कमेन्ट गर्नुभएको छ भन्दाखेरि हामीलाई त स्वास्थ्य स्वयंसेविकाले माग्दाखेरि पनि दिनु भएन भनेर भन्नुभएको छ। त्यो चाहिँ के हो भन्दाखेरि यसरी दिँदाखेरि चाहिँ कति आमाहरूले चाहिँ वेस्ट फाल्ने, बच्चाहरूलाई नदिने होइन, त्यस्तो गर्नुभएको कारणले गर्दाखेरि चाहिँ सकेसम्म यो जो बच्चाहरूलाई एकदमै निड छ, जो मालन्युट्रिसनको रिस्कमा छ, त्यो बच्चाहरूले चाहिँ फेरि नपाउला भनेर चाहिँ उहाँहरूले अलिकति फारो गर्नुभएको हो, नदिन खोज्नु भएको हो होइन। तर तपाईँले चाहिँ रिक्वेस्ट गरेर माग्नुभयो भने चाहिँ उहाँहरूले पक्कै पनि दिनुहुन्छ। अरू पनि केही क्वेसनहरू छ भने चाहिँ कमेन्ट बक्समा लेख्नु होला है त।